भने हाम्रो माग पुरा नहुन्जेलसम्म आन्दोलन जारी छ। हाम्रो माग के हो भने भ्रष्टाचार, यो अति भयो नेपालमा भ्रष्टाचार, यहाँभन्दा गर्ने ठाउँ नै छैन हैन। यो भ्रष्टाचार, यो हाम्रो लघुवित्त सहकारीले न्याय पाउनुपर्छ, यिनीहरूको घर जग्गा निलाम गर्न पाइँदैन। र अर्को कुरो, यो आर्जु भाउजूलाई कारबाही हुनुपर्छ, जेलमा हुनुपर्छ आर्जु भाउजू। यो भ्रष्टाचारीले सबैले देश छोडेर जानुपर्छ। यो भ्रष्टाचारीले जबसम्म लखेटिँदैन नि तबसम्म यो मुलुकमा शान्ति आउँदैन। युवा बेच्न पाइँदैन, रात दिन युवा बेचेर खाडीमा युवा युवती बेच्न पाइँदैन। यो नालायक सरकारलाई हाम्रो चेतावनी हो।
जबसम्म तपाईहरुको जति पनि माग छ, सरकारले गरेको लापरवाही, सरकारले गरेको अनियमितता, सरकारले गरेको चरम भ्रष्टाचारको अन्त्य नभइन्जेलसम्म तपाईहरु सडकमा आइरहनुहुन्छ।
सडकमा आइरहन्छौँ र के भन्न चाहन्छु भने उहाँहरू बुढो भएर काम गर्न नसकेको हो भने हामी ल्याउँछौँ नि त। यो देश सम्हाल्ने मान्छे, यो देशको लागि कस्तो मान्छे चाहिन्छ हामीलाई थाहा छ नि त। त्यही भएर उहाँहरूले यो बुझ्नुपर्ने कुरा हो कि सुध्रिनुहोस्। यो सुध्रिन्छ, गुन्डा गर्दी पाल्न पाइँदैन, गुन्डा पालेर तस्करहरू पालेर यस्तो गर्न पाइँदैन। यो व्यवस्थालाई हामी चेन्ज गर्न चाहन्छौँ। प्रधानमन्त्रीको कुर्सी छोड्नु पर्यो नि त, हामी ल्याउँछौँ हाम्रो मान्छे। अब युवाहरू आउँदैछौँ,
जस्तो मैले मेरो व्यक्तिगत क्वेसन गरेँ, तर तपाईँ अन्यथा नलिनु होला। तपाईलाई जति पनि यहाँ जमातहरू आउनु भएको छ उहाँहरूलाई मात्रै यो राज्य र यो राष्ट्रप्रति प्रेम हो त?
सबैलाई प्रेम हो। फेसबुकमा बसेर लाइक कमेन्ट मात्रै नगर्नुहोस्, नेपाली जनता सेयर मात्रै नगर्नुहोस्। अब पनि आँखा खोल्नुहुन्न भने, अब पनि देशमा मुलुकमा सुख शान्ति, अब पनि मुलुकलाई राम्रो विकासतिर लान चाहनुहुन्न भने अब देश अन्त्य हुन आँटिसक्यो। यो देशको नाममा, नेपालको नाममा नक्सा मात्रै हुन आँट्यो। सबैलाई भन्न चाहन्छु, आउनुहोस्, घर घरबाट आउनुहोस्, भ्रष्ट विरुद्ध हामी आन्दोलनमा जारी गरौँ। आन्दोलन हाम्रो जारी छ, आउनुहोस् भन्न चाहन्छु।
जस्तो अब तपाईहरू यो सरकार नै परिवर्तन गर्न चाहनुहुन्छ, यो व्यवस्था नै परिवर्तन गर्न चाहनुहुन्छ, जसले यो चरम लापरवाही र बेथिति गराउने सरकार छ, सरकार सुध्रिएछ भने ठिकै छ, यदि सरकार नसुध्रिएको खण्डमा यो सरकार सकिनुपर्छ भन्ने तपाईहरूको माग हो।
होइन, उहाँहरूले यत्रो वर्षसम्म केही गर्नुहुन्छ कि भनेर हामीले सोच्यौँ, तर उहाँहरूले कहिल्यै गर्नु भएन। यो मुलुकलाई झन्, यो देशलाई झन् डुबाउनु भयो, झन् ऋणमा डुबाएर ऋणको भार बोक्नु भयो, आम जनतालाई ऋणमा डुबाउनु भयो। अब त परिवर्तन हुन्छ कि, अब त देशमा शान्ति आउँछ कि भन्दा भन्दा हामी थाकिसक्यौँ। अब युवा जाग्न जरुरी छ। अब यो भ्रष्ट नेतालाई, यो तस्करहरूलाई, यो माफियाहरूलाई लखेट्न जारी छ, जरुरी छ।
हस्, धन्यवाद।